आजको यस कार्यक्रमलाई जति पनि उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसो केन्द्रीय उपाध्यक्ष श्री जितबहादुर राईज्यूलाई म स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हेलो, धन्यवाद। गोर्खा भूतपूर्व सैनिक सङ्घका सचिव तथा कार्यक्रम सञ्चालक बुद्धिराज राईज्यूलाई। यस गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोको 28औं स्थापना दिवसका कार्यक्रमको सभापति महोदय, त्यसै गरी कार्यक्रममा उपस्थित हाम्रा बेलायतबाट पाल्नुभएका प्रमुख अतिथि डेभिड हौ लगायत उहाँका टिम प्याट्रिक र प्रकाश राणा लगायत अन्य मञ्चमा उपस्थित हुनुभएका मान्यजनहरू र यस 28औं स्थापना दिवसलाई सफलताका साथ सम्पन्न गर्न र यसै सन्दर्भमा हालसालै गोर्खाहरूको मुद्दा, गोर्खालीहरूले तयार पारेको प्रतिवेदन, दुई देशको सरकारले बुझाएको प्रतिवेदनप्रति र वार्ता सम्बन्धी के हुँदैछ भनेर बुझ्न र जान्न उपस्थित हुनुभएका र त्यति मात्रै नभएर अझ हाम्रा ती 18 वर्षभन्दा माथितिरका 30 वर्ष पटेका हाम्रा ती नानीहरू भान्जा भान्जीहरूको मुद्दा के कसरी हुँदैछ, के कस्तो गर्दा चाहिँ हाम्रो पक्षमा हुनसक्छ, त्यसैको लागि बेलायतबाट पाल्नुभएका हाम्रा वकिलहरूको कुरालाई सुन्न पाल्नुभएका भान्जा भान्जीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू लगायत पत्रकार मित्रहरूलाई गोर्खा भूतपूर्व सैनिक सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। यो गोर्खा भूतपूर्व सैनिक सङ्घको 28औं स्थापना दिवस हामीले खेलखेलमै हिजो जस्तो लाग्दा लाग्दै आज त 28औं वर्षमा प्रवेश गरिसकेछ। तर यो 28 वर्षको उमेर भनेको एउटा मानवीय हिसाबमा हो भने एकदमै वयस्क हो, एकदमै जवान हो। तर सङ्घ संस्थाहरूले गर्नुपर्ने सङ्घ संस्थाकै हिसाबले पनि यसले धेरै उपलब्धिहरू हासिल गरेको छ, धेरै आन्दोलनहरू गरिसकेको छ। आन्दोलनको क्रममा नेपालको सडक, नेपालको सदन लगायत बेलायतको सडकदेखि सदनसम्म यसले थुप्रै आन्दोलनहरू गरिसकेको छ, आफ्नो परिचयहरू दिइसकेको छ र आफ्नो क्षमता, आफ्नो कौशलता देखाइसकेको छ। त्यसैले आज यस कार्यक्रममा तपाईँ हामी उपस्थित भएका छौँ र यसलाई जोडतोडले मनाइराखेका छौँ र यसमा मनाउने मात्रै नभएर यसमा हामीले सुन्नुपर्ने कुराहरू, हामीले बुझ्नुपर्ने कुराहरू बेलायती वकिलहरूबाट पनि हामीले सुन्नै पर्नेछ र दुई देशले बुझाएको प्रतिवेदन र वार्ता सम्बन्धी पनि हाम्रा संस्थाका सभापति कृष्ण कुमार राईज्यूले यहाँनिर के हुँदैछ भन्ने कुराहरू राख्नु नै पर्नेछ। त्यसैले आज म यति मात्रै भन्न चाहन्छु कि यहाँहरूले अझ यहाँहरूको अमूल्य समयलाई लिएर यस कार्यक्रममा उपस्थित भएर यहाँहरू कार्यक्रमलाई सफलताका साथ सम्पन्न गर्नको लागि उपस्थित हुनुभएकोमै यहाँलाई पुनः फेरि म स्वागत तथा अभिवादन गर्दै पुनः स्वागतम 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 भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्त, धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद हाम्रा गेसोका उपसभापति जितबहादुर राईज्यूलाई। र आज विशेष म फेरि पनि यहाँहरूलाई भन्न चाहन्छु, विशेष यो कार्यक्रम हाम्रो भानाभान्जी ओभरेज भएको भानाभान्जीको लागि हो विशेष गरेर। अनि अर्को कुरो, हाम्रो अहिलेसम्मको भए गरेका कुराहरूको जानकारी र अब यस कार्यक्रमको मन्तव्यको क्रममा म यस गोर्खा भूतपूर्व सैनिक सङ्घका सल्लाहकार श्री महेन्द्र लाल राईज्यूलाई म मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
उद्घोषकज्यूलाई धन्यवाद। कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सञ्चारकर्मी मित्रहरूमा सर्वप्रथम म हार्दिक अभिवादन व्यक्त गर्दछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज यस कार्यक्रममा हाम्रा कुराहरू राख्न पर्ने त्यति धेरै छैन। म यहाँहरूलाई के अनुरोध गर्दछु भने अहिले बेलायतबाट आएका वकिलहरू बोल्दाखेरि अलि उहाँहरू कूटनैतिक तरिकाले बोल्नुहुन्छ र म यहाँहरूलाई के निवेदन गरौँ भने डाक्टरले यो बिरामीलाई म मर्दै मर्दैन कहिले पनि भन्दैन, उसले म उपचार गर्न प्रयास गर्छु भन्छ। अनि वकिलले पनि यो मुद्दा 100% जित्छ कहिले भन्दैन, म सक्दो प्रयत्न गर्छु भन्छ। तर अहिलेसम्म हो एन्ड को सलिसिटरहरूले लिएको मुद्दा 99% जितेको छ। अघि एकजना दाईलाई देखेको थिएँ, कहाँ हुनुहुन्छ, अस्तिको दिन हामी भेट भएको थियौँ, उहाँको छोरी 35 वर्षकोले पनि मुद्दा जितेर अहिले बेलायतमा गएको छ भनेर दाईले भन्नुहुँदै थियो। त्यस कारणले म अहिले नै यहाँहरूलाई के आग्रह गर्छु भने कलम कपी तयार पारेर तपाईँहरूलाई लागेको जिज्ञासा, सोध्न मन लागेको प्रश्नहरू सबै टिपेर प्रश्न गर्नुहोला। आज यहाँ लेक्चरको त्यति काम छैन, इन्टरेक्सन हुन्छ। त्यस कारणले तपाईँहरूलाई लागेको जिज्ञासा जाँदा चाहिँ यो हलबाट निस्कँदा चाहिँ एकदमै क्लियर भएर जानु हुन म यहाँहरूलाई पुनः आग्रह गर्दछु। र तपाईँहरूले आफै निर्णय गरिसक्नुहोस् कि डिसिसन गरिसक्नुहोस् कि म युके जानु सक्छु कि सक्दिनँ, मैले मुद्दा लड्नु कि नलड्नु, मैले उहाँको आवासीय भिजाको लागि एप्लिकेसन दिने कि नदिने भनेर तपाईँ आफै नै यहाँबाट क्लियर भएर जान हुन म अनुरोध गर्दछु। म यहाँ धेरै वकिल साहबहरूको, सङ्गठनको सभापतिको कुराहरू धेरै छ, म धेरै समय लिन चाहन्न। यति भन्दै म मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
हार्दिक आमन्त्रण गर्न चाहन्छु।
This is the day. That's why we are here. Today is Geso's birthday. I would like to say on behalf of all Gorkhas, warmly welcome to you in Kathmandu in this important program today, Mr. David and teams. Thank you for joining us. आदरणीय चिफ गेस्ट मिस्टर डेभिड, मञ्चमा आसीन सम्पूर्ण आदरणीय अतिथिगण, उपस्थित सम्पूर्ण प्यारा भान्जा भान्जीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, आज गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसो 27 वर्ष पुगेर 28मा लागेको यो दिन तपाईहरूलाई खुसी बाँड्न चाहन्छौँ। यो खुसीको साथमा अहिलेसम्म गोर्खाहरूको आन्दोलन र बेलायतका चर्चित ल फर्म हवेनको कम्पनीका लयरहरूले हाम्रो निम्ति र हाम्रा छोराछोरीहरूको लागि के गरिरहनु भएको छ भन्ने विषयमा तपाईहरूलाई जानकारी गराउने उद्देश्यले राखिएको यो भेलामा उपस्थित सम्पूर्ण धेरै भान्जा भान्जीहरू यहाँ हुनुहुन्छ, तपाईहरूलाई विशेष गरेर आज र आन्दोलनको विषयमा र वार्ताको सम्बन्धमा सुन्न आउने हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट पनि हार्दिक स्वागत। साथै यो खुसियालीमा 28औं स्थापना दिवसको खुसियालीमा यहाँहरूलाई सम्पूर्ण उपस्थित महानुभावहरू र सबैको मानव जातिको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। आदरणीय उपस्थित भान्जा भान्जी, किन म आज भान्जा भान्जीहरूलाई धेरै विशेष गरेर सम्बोधन गरिरहेको छु भने कि आजसम्म यहाँहरूले आफ्नो बाबा आमाहरूलाई बेलायतमा पठाएर नेपालमा बसिरहेको आफ्नो स्थिति र अवस्थालाई कति पीडादायक र कति गम्भीर रूपमा तपाईँहरू यहाँ आमा बाबुबाट छुट्टै बस्नु परेको पीडा भोगेर बस्नुभएको छ। त्यसै गरेर बेलायतमा तपाईँहरूको आमा बाबा जो सेटलमेन्ट राइट्स पाएर बेलायतमा रहनुभएको छ, त्यतिकै हामी आमा बाबाहरू पनि आफ्ना छोराछोरीहरू जो नेपालमा छन्, हाम्रा छोराछोरीहरू ल्याउन चाहन्छौँ भनिराख्नु भएको छ। तपाईँहरू पनि आफ्नो बाबा आमालाई सँगै बस्न चाहनु भइरहेको छ, तर कतै न कतै हामी पछाडि परिरहेको अवस्था छ। चाहे बुझेर होस् चाहे नबुझेर होस्, तर पनि हामी पछाडि परेको यो अवस्थामा साँच्चै नै अहिले यो स्थितिमा तपाईँ भान्जा भान्जीहरूलाई स्पष्ट रूपमा वकिलहरूकै उपस्थितिमा तपाईँहरूले कानुनी रूपमा सबै कुरा बुझ्नुहोस् र तपाईँहरूको इच्छा हुँदाखेरि कदम अगाडि चाल्नुहोस्, प्रक्रिया अगाडि चाल्नुहोस्, सहज होस्, तपाईँहरूको बाबा आमाले आफ्ना छोराछोरीलाई बेलायतमा लान सकियोस् र तपाईँहरू आफ्नो बाबा आमासँग जोइन्ट फ्यामिली भएर बस्न पाइयोस्। त्यो काम गर्न गराउनको लागि हामी यहाँ आज गेसो अनि हवेनको उपस्थित भएका छौँ। तपाईँहरूलाई यो पनि स्पष्ट बनाउन चाहन्छु कि आज हवेनको सँगको गेसोको सम्बन्ध हिजो 2006 सालदेखि तपाईँ हामीले पाउनुपर्ने जुन सेटलमेन्ट राइट्सको डेडलाइन 24 अक्टोबर 2006 साल थियो। त्यति बेला यो कुरो गेसो र हवेनकोले थाहा पाइसकेपछि हवेनकोका 6 जना वकिल डेभिड how लगायत 4वटा पार्टनरहरू छन्, उहाँहरू 6 जना आएर बेलायती एम्बासीमा गएर हामी र हवेनकोले त्यो 24 तारिक डेडलाइन तोडिँदै के अरे पुग्दै गर्दाखेरि हामी गेसो र हवेनकोले त्यो डेडलाइनलाई ब्रेक गरेका थियौँ। त्यसपछि हजारौँको सङ्ख्यामा सेटलमेन्ट राइट्सको लागि इमिग्रेसन सम्बन्धमा फारम भर्नको लागि 6-7 जना हवेनका वकिलहरू नेपालमा बसेर दिनका दिन सयौँको सङ्ख्यामा फारम भरेर अनि त्यस पछाडि त्यो नभइकन हामीले के निर्णय गऱ्यौँ भने बेलायतमै गएर अब मुद्दा हाल्नुपर्छ भनेपछि हवेनकोले बेलायतको उच्च अदालतमा मुद्दा हालिसकेपछि 30 सेप्टेम्बर 2008 को दिन सम्मानित अदालत, बेलायतको सम्मानित अदालतले फैसला दियो कि गोर्खाहरू अब यो देशमा बस्न पाउँछ भनेर फैसला दियो। त्यो फैसला को कार्यान्वयनको पक्ष फितलो रहिसकेपछि हवेनकोकै पहलमा जुवाना लुम्लेलाई अग्रपङ्क्तिमा राखेर अनि सारा बेलायती मिडिया, बेलायती नागरिक सबैलाई सडकमा ल्याइसकेपछि सम्पूर्ण गोर्खा अनि बेलायती जनता, मिडिया, पत्रकार, वकिल सब भएर त्यस पछाडि चाहिँ ठुलो एउटा अभियान सञ्चालन गरिसकेपछि 29 अप्रेल 2009 को दिन इतिहासमा पहिलोपल्ट बेलायतको हाउस अफ पार्लियामेन्टमा गोर्खाहरूको बारेमा 4-5 घन्टा बहस भइसकेपछि बहसले कुनै निर्णय दिन नसकेपछि अनि बेलायतको समय 4-5 बजे त्यहाँ भोटिङ भयो। भोटिङ भइसकेपछि 21 मत गोर्खाहरूको पक्षमा बेलायतमा आउनु पाउनुपर्छ, यो देशको राष्ट्रसेवक हो भनेर पार्लियामेन्टले अनुमोदन गरिसकेपछि 21 मे 2009 मा यसको नीति ल्यायो, बेलायतको सरकारले नीति ल्यायो र आज त्यो नीति अन्तर्गत त्यो नीति ल्याउनसम्म बनाउने बेलायतका चर्चित ल फर्म हाउ एन्ड कोका सोलिसिटर मध्ये आज 3 जना वकिलहरू यहाँ छन्। त्यसको निम्ति आज उहाँहरूको इमिग्रेसन सम्बन्धमा उहाँहरूको लडाइँ, गेसो र उहाँहरूको लडाइँले विशेष गरी कानुनी रूपमा हाउ एन्ड कोको इमिग्रेसन साइडको लडाइँले आज तपाईँ हाम्रो बाबा आमा काका मामा सबै सबै बेलायतमा पुगेको कारक तत्त्व भनेको हाउ एन्ड को ल फर्म हो। त्यस अर्थमा आज यो मासले, यो भेलाले डेभिड हाउको उपस्थितिमा जो वकिलहरू यहाँ आउनु भएको छ उहाँहरू के अरे हाउ एन्ड को ल फर्म र डेभिड how टिमलाई धन्यवाद ज्ञापन गर्नको लागि सबैले ताली मारेर धन्यवाद दिनुहोला। त्यही कारणले आज तपाईँ हाम्रो बाबा आमा बेलायतमा छौँ। तर फेरि पनि समस्या कहाँनिर छ भन्दाखेरि हाम्रो बाबा आमा त त्यहाँ बेलायतमा छन्, तर तपाईँहरू यति बिघ्न भान्जा भान्जीहरू नेपालमा हुनुहुन्छ। के तपाईँहरू जान चाहनुहुन्न? तपाईँहरू जान चाहनुहुन्न? चाहनुहुन्छ कि चाहनुहुन्न भन्नुहोस्? चाहनुहुन्छ। त्यसकारण तपाईँहरू जाने बाटो सहज कसरी हुन्छ र तपाईँहरूले बाबाआमासँग बस्नु पाउनुपर्छ, तपाईँहरूको अधिकार हो भनेर चाहिँ उहाँहरूले आज तपाईँहरूलाई स्पष्ट बनाउनु हुनेछ। तर एउटा प्रश्न यहाँनिर छ, म तपाईँहरूलाई स्पष्ट बनाउन चाहन्छु। आदरणीय भान्जा भान्जीहरू, प्रश्न कहाँनिर छ भने जब हामी जोइन्ट फ्यामिलीमा आफ्नो बाबाआमासँग बस्ने राइट मेरो हो भनेर तपाईँहरू हामीले भन्छौँ भने हामी त्यो प्रक्रियामा हाम फाल्नै पर्छ। जब तपाईँ एसएलसीको परीक्षा दिँदै हुनुहुन्छ, अहिले नै तपाईँले म फर्स्ट डिभिजन आउँछु कि सेकेन्ड डिभिजन आउँछु भनेर परीक्षामा बस्नु भएन भने बा फेल हुन्छु पास हुन्छु कुनै ऊ छैन, तर तपाईँहरू परीक्षामा बस्नु भएन भने तपाईँहरू पास पनि हुनुहुन्न, फेल पनि हुनुहुन्न। तर तपाईँहरू परीक्षा हलभित्र पसेर परीक्षा दिनुहुन्छ भने कि तपाईँले डिस्टिङसन मार्नुहुन्छ कि तपाईँ फेल हुनुहुन्छ। तपाईँ एउटा स्टार्टिङ लाइनमा गएर कुद्नको लागि दौडमा रेसमा भाग लिनुहुन्छ। जब तपाईँ रेसमा भाग लिनको लागि स्टार्टिङ पोइन्टमा गएर सिट्टी फुक्दाखेरि कुद्नु भएन भने तपाईँ जित्नुहुन्न। तपाईँले त्यो स्टार्टिङ लाइनमा गएर कुद्नै पर्छ। मेरो मतलब के हो भने तपाईँहरू यो चाहनामा तपाईँहरू लाग्नु भएको छ, तपाईँहरूको चाहना यो हो भने स्पष्ट रूपमा बुझेर चाहिने डकुमेन्टहरू तयारी गरेर अनि वकिलहरू मार्फत कसरी चाहिँ म मेरो बाबाआमासँग जान पाउँछु भन्ने बाटो खोज्नको लागि तपाईँहरूले हात हाल्नुपर्छ, ताकि तपाईँहरू साथी साथी भेला भएर कुनै ठाउँमा भेला भएर हामीले पाउँछौँ कि पाउँदैन होला, हामीले हाम्रो भिसा लाग्छ कि लाग्दैन होला, बा पैसा मात्रै खेरो जान्छ होला भन्ने हिसाबमा जब हामी गइन्छ भने अनि त्यहाँनिर कुरो मिल्दैन। हामीले हाम्रो अधिकार हो, मेरो बाबाआमासँग बस्न पाउने मेरो अधिकार सुनिश्चित गर्नुपर्छ र मेरो बाबाआमाको अधिकार भनेको मेरो छोराछोरी ल्याउनु पाउनुपर्छ भनेर बाबा आमा र छोराछोरीको बिचमा सहमत भएर तपाईँहरू अगाडि बढ्न चाहनुहुन्छ भने 35 वर्षको होइन, हाउ एन्ड को डेभिड how यहीँ हुनुहुन्छ। हाउ एन्ड कोले 99.9% होइन कि 99.9 को पनि अझ 1.1% मात्रै अहिले केही 1%, 0.1% मात्रै केही असफल छ, नभए 99.9.9, 100%मा 0.1% बाहेक अरू सम्पूर्ण मुद्दा हाउ एन्ड कोले जितिरहेको छ। त्यसमध्येमा 48 वर्षको एउटा भान्जा हामीले जितेर बेलायतमा अहिले सेटल भइसकेको अवस्था छ। त्यसकारण यहाँहरू नहिचकिचाइकन तपाईँहरूलाई लागेको कुरा आज स्पष्ट रूपमा यहाँ वकिलहरूसँग सोध्नुहोस्। स्पष्ट भएर तपाईँहरू यो ढोकादेखि बाहिर निस्कनुहोस्। अनि स्पष्ट भइसकेपछि तपाईँहरूको बाबा आमाहरूलाई बेलायतमा चाहिने डकुमेन्टहरू यो यो डकुमेन्ट चाहिन्छ भनेर भन्नुहोस्। अनि स्पष्ट भएर तपाईँहरू नेपालमा चाहिने डकुमेन्ट तपाईँहरूले तयार गर्नुहोस्। जब दुवैतिरको डकुमेन्ट तयारी हुन्छ अनि तपाईँहरूले मानसिक रूपमा तपाईँहरू तयारी हुनुहोस् कि अब म मेरो राइट्सको लागि म लड्नुपर्छ भनेर तपाईँहरू मैदानमा आउनुहोस्। तपाईँहरू हाउ एन्ड कोमा मात्रै आउनुहोस् भन्ने कुरो होइन हाम्रो। कुनै पनि ल फर्ममा कुनै पनि लयरलाई पक्राउन सक्नुहुन्छ, तर लयरहरू अथवा एउटा जिनको पेन्ट किन्दाखेरि पनि 100 रुपियाँ पर्ने पेन्ट र 50 रुपियाँ पर्ने पेन्ट तपाईँहरूले किनेर लाउनुहोस्। 50 रुपियाँ परेको कति छिटो फाट्छ, 100 रुपियाँ परेको कति खप्छ। योभन्दा बेसी म यसलाई व्याख्या गर्न चाहन्न। तपाईँहरू ढुक्क हुनुहोस्। यदि तपाईँहरू तयारी हुनुहुन्छ भने उहाँहरू तयारी हुनुहुन्छ, यदि तपाईँहरू तयारी हुनुहुन्छ भने गेसो तयारी छ। बेलायतमा हाम्रो अफिस तीन ठाउँमा छ। इस्टाब्लिस गरेर बसेको अर्गनाइजेसन बेलायतमा पनि इस्टाब्लिस छ। 3 ठाउँमा हाम्रो अफिस छ। हरेक ठाउँमा हप्तामा एक दिन अल्डरसट कमिटी, अल्डरसटको कार्यालयमा हाउ एन्ड कोका सोलिसिटरहरू आएर भान्जाभान्जीको काम गर्नुहुन्छ। बुधबार प्लम स्ट्रिटको कमिटीमा गएर, अफिसमा गएर भान्जा भान्जीहरूको लागि काम गर्नुहुन्छ। रिडिङमा त्यसरी नै जानुहुन्छ। र चारैतिरका हाम्रा बाबा आमाहरूले हामीलाई फोन गर्नुहुन्छ, हामी उहाँहरूको नाम कलेक्सन गर्छौँ अनि वकिलहरू डाकेर भेट गराइदिन्छौँ। हाम्रो काम त्यति हो। हाम्रो सम्बन्ध भनेको हाउ एन्ड को र गेसोको सम्बन्ध भनेको 2006 सालदेखि हामीले यो इमिग्रेसनको मुद्दाको लागि उहाँहरूले लड्नुभयो, हामी जम्मा भयौँ, सङ्गठित भयौँ, उहाँहरूले सारा भुपुको अगाडि बढाउनु भयो, जित्नुभयो। अहिले बेलायतमा हामी बसिरहेको छौँ। म पनि जाने आउने जाने आउने गरिरहेको अवस्था हो। हाउ एन्ड कोले मलाई पनि बेलायत लानुभयो अनि नेपालमा आउनको लागि त अब सजिलै भइहाल्यो, जानको लागि पनि सजिलो भइहाल्यो। अनि यो क्याम्पेन मुद्दा मामला अनि अभियान सञ्चालन गर्न पनि सजिलो भयो। अहिले त्यहाँ हामी के अरे अभियानहरू सञ्चालन गर्नु पर्यो भने हजारौँको सङ्ख्यामा 2 दिन समय राखेर हामीले आह्वान गऱ्यौँ भने हजारौँ व्यक्तिहरू त्यहाँ थुप्रिन्छन्। बरु यहाँ अलिकति कमी कमजोरी भइसक्यो, सबै हाउ एन्ड कोले लगिदियो बेलायत हाम्रा मान्छे। त्यसकारण हामीले आफ्नो अधिकारको लागि सबभन्दा पहिला आफै तयारी हुनुपर्छ। र त्यो तयारी हुने क्रम भनेको त्यो के अरे बलको कुरा होइन। त्यो तयारी भनेको नेपालमा बनाउनु पर्ने डकुमेन्ट चुस्त दुरुस्त, बेलायतमा चाहिने डकुमेन्ट चुस्त दुरुस्त भइसकेपछि त्यो डकुमेन्टलाई एक ठाउँ बनाउने हो अनि वकिलकोमा जाने हो। त्यहाँ तपाईँहरूको बाबा आमा बेलायतमा हुनुहुन्छ, तपाईँहरूको बाबा आमालाई यहाँको डकुमेन्ट पठाउने हो, तपाईँहरूको बाबा आमाले हामीसँग सम्पर्क गर्ने हो। अनि हामीले वकिललाई हामी ल यस्तो यस्तो छ भनेर हामीले वकिललाई भन्ने हो। अनि वकिलहरू आएर डकुमेन्ट हेरेर मुद्दा केसलाई फाइल गर्नुहुन्छ, एप्लिकेसन गर्नुहुन्छ। अरू विषय यसमा सबै उहाँहरूले बोल्नुहुन्छ। मेरो लागि मेरो तर्फबाट आदरणीय धेरै भान्जा भान्जीहरू आज यहाँ हुनुहुन्छ, तपाईँहरूलाई गेसोको तर्फबाट मैले भन्ने कुराहरू तपाईँहरूको लागि यति हो। अब हाम्रो अभियान र आन्दोलनको विषयमा म धेरै समय लिन्न, किन भन्दाखेरि आज विशेष गरेर आजको कार्यक्रम भनेको हाम्रो भान्जा भान्जीहरूलाई सही कुरो, वास्तविक कुरो के हो, तपाईँहरू भ्रममा परेर यो एबिसिडी यो तरिकाको नचल्नुहोस्। तपाईँहरू सही बाटोमा आउनुहोस्, सही डकुमेन्ट तयारी गर्नुहोस्, सही कानुनी सल्लाह लिनुहोस्, जुन चाहिँ हामी दिन तयारी छौँ भन्ने हिसाबले आजको यो कार्यक्रम आयोजना गरेको। त्यस अर्थमा तपाईँहरू क्लियर भएर निस्किनुहोस्। आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आज यो सङ्गठनको उमेर 28 वर्षमा हिँडिरहेको छ। 28 वर्ष भनेको हाम्रा उपसभापति जितबहादुर राईले भने जस्तै यो एकदमै वयस्क तन्नेरी अथवा तरुनी अवस्था हो। यति बेला यो संस्थाले पक्का के अरे यो अहिले यो ड्यासलाई नागेर जाने अवस्था हो मेरो। म नाङ्छु पनि, अब जोस चल्यो भने म नाङ्छु। त्यो हिम्मतको साथमा आज नेतृत्व गरिरहेको छु। आज तपाईँ हामीले यो संस्था 2047 सालमा स्थापना भइसकेपछि यसले यो 27-28 वर्षको कालखण्डमा धेरै उकाली ओह्रालीहरू, पीडा, दुःख सुख, घाम पानी सबै बेहोरेको छ। त्यो दुःख त्यो सुखहरूमा म गएँ भने धेरै लामो मैले बोल्नुपर्ने हुन्छ, म त्यतातिर जाँदिनँ। तर एउटा कुरा म बुँदागत रूपमा तपाईँहरूलाई भन्न चाहन्छु कि गेसोले गरेका कुराहरू पनि आज यो स्थापना दिवस जन्मदिनमा विगतका कुरालाई हामी यो गौरवशाली इतिहास बोकेको यो सङ्गठनलाई सम्झाउँदै गर्दा यो सङ्गठनले गरेका कुरालाई पनि मैले तपाईँहरूलाई सुनाउनै पर्छ। 2053 सालको कार्तिक 1 गते यो सङ्गठनले एउटा जीवन पायो। यसले पदमबहादुर गुरुङज्यूको नेतृत्वमा 25 सदस्यीय केन्द्रीय समिति पुनर्गठन भयो। तत्पश्चात देशैभरि हामीले 52 जिल्लामा यसको स्थापना गऱ्यौँ, ब्रान्च कमिटीहरू स्थापना गऱ्यौँ र त्यसरी आन्दोलित हुँदै गइसकेपछि म तपाईँहरूलाई घटनाक्रम मात्रै भन्छु, यसको व्याख्या लामो गर्दिनँ। आन्दोलन अभियानहरू सक्रिय रूपमा अगाडि बढ्दै गर्दा 1997 सालमा एउटा गेसको आन्दोलनले युनिभर्सल पे लागू गर्यो। लागू गर्नको लागि बेलायत सरकारले त्यो लागू गर्न बाध्य भयो। त्यो युनिभर्सल पे लागू हुँदै गर्दाखेरि सर्भिसमा रहेका हाम्रा दाजुभाइहरूको स्यालेरीमा केही वृद्धि भयो, फेसिलिटीहरूमा केही वृद्धि भयो। कमसे कम त्यो काटिएको घाउमा मलम लगाउने काम गेसोले गर्यो। सन् 2000मा गोर्खा भूतपूर्व सैनिक सङ्घको अभियान सशक्त रूपमा बेलायत के अरे यहाँ लैनचौरमा हामीले साङ्ले जुलुस गरेर 3 दिनसम्म आमरण अनसन बस्यौँ। ती तत्त कार्यक्रमहरूको प्रभाव र के अरे एउटा अभियानले गर्दाखेरि सन् 2000मा पेन्सनको वृद्धि भयो। मैले त्यति बेला मेरो उदाहरण दिन्छु कि मेरो त्यति बेला 715 रुपियाँ थियो, तर त्यो आन्दोलनले 2000 सालमा पेन्सन वृद्धि हुँदै गर्दाखेरि मेरो 7400 पुग्यो। त्यो दोस्रो पटक गेसोले विजय गरेको दिन थियो। क्रमिक रूपमा हामीले सुन्यौँ कि बेलायती नागरिकले दोस्रो विश्वयुद्ध लड्दाखेरि जापानले युद्धबन्दी बनाएका हाम्रा पूर्वजहरूलाई क्षतिपूर्ति दिन रहेको अवस्था रहेछ। तर समकालीन हाम्रो पूर्वजहरूको समकालीन बेलायती नागरिकले POW जो प्रिजनर अफ वार भएको थियो उहाँहरूले 10,000 पाउन्ड जनही पाउने निर्णय गरेको थिएछ। हामीले त्यो कुरा सुन्यौँ। यसरी सुनिसकेपछि हामीले बेलायतको उच्च अदालतमा मुद्दा हालियो र त्यो मुद्दा 21 मे 2002मा मुद्दा हालियो। नोभेम्बर 27 तारिक 6 महिनामै नोभेम्बर 27 तारिक त्यसको फैसला आयो कि गोर्खाहरूले पनि जो जो दोस्रो विश्वयुद्धमा जापानले युद्धबन्दी बनाएका थिए तिनीहरूले पनि 10,000 पाउने भनिसकेपछि त्यति बेलाको रड के अरे दर भाउ अनुसार नेपालीहरूले गोर्खालीहरूले 13,65,000 रुपियाँ पायो। यो तेस्रो गेसोको उपलब्धि थियो। 2007मा आएर सेटलमेन्ट राइट्सको कुरा गरे, मुद्दा हाल्यो, हवेनको गेसोले मुद्दा हाल्यो। 2030 सेप्टेम्बर 2008मा फैसला भयो, हामी त्यहाँ जान थाल्यौँ। त्यसको 29 अप्रिल 2009मा सदनमा अनुमोदन भयो। अनि अझै हामी कङ्क्रिट रूपमा हामीले त्यहाँ जान पाउने निधो निश्चित गऱ्यौँ र 21 मे 2009 मा आएर अनि त्यहाँनिर एक के अरे नयाँ नीति अन्तर्गत सम्पूर्ण गोर्खाहरू चाहिँ बेलायत जाने निधो भइसकेपछि गुहार गर्थ्यो अनि हामी बेलायतमा जान थाल्यौँ। तर त्यो जाँदै गर्दा केही साथी, केही सङ्गठनका साथीहरूले चाहिँ भूपू सैनिकहरू, यो राल सिकान भएका भूपू सैनिकहरू यहाँ आउनु हुँदैन भनेर जुवाना लुम्लीलाई पनि पत्रचार गरेको थियो। तर जुवाना लुम्लीले त्यो पत्रलाई अस्वीकार गरिदिनु भयो, किनभने उहाँ जनता अथवा नागरिकको पक्षमा, गोर्खाको पक्षमा हुनुहुन्थ्यो। जुवाना लुम्ले हवेनको त्यस अर्थमा कसैले चिठी लेख्दैमा त्यो आन्दोलनलाई तलमाथि पार्न सकेन। यो हाम्रो सौभाग्य पनि थियो। त्यसकारण यहाँहरूले यस ढङ्गले बुझ्नुभयो भने तपाईँहरूलाई सजिलो हुनेछ। यसरी यही अन्तर्गत हामी अगाडि बढ्दै जाँदा 200 वर्षको इतिहासमा यति लामोसम्म बेलायत सरकारले आफ्नो राष्ट्र सेवकहरूलाई, गोर्खालीहरूलाई हरेक युद्धको मोर्चामा अग्रपङ्क्तिमा लाने अनि मार्ने, मार्नु लगाउने, मर्नु लगाउने गर्ने, तर पाउने सेवा सुविधामा चाहिँ पछाडि पार्ने यो 200 वर्षको इतिहासमा अहिले 29 अप्रिल 2017 को दिन आइसकेपछि एउटा पीडकले पीडितहरूको कुरा राउन्ड टेबलमा बसेर हामी पीडितहरूले हामी जो विभेदमा परेको थियौँ, गोर्खाहरूले आँखामा आँखा जुझाएर बेलायतको राज्य रक्षा मन्त्री मार्क ल्याङ्कास्टरको अगाडि हामीले भोगेका तिता मिठा कुराहरू, विभेदका कुराहरूलाई जस्ताको तस्तै राख्ने अवसर पाइयो। यो 29 मार्च 2017 को दिन थियो। यो एउटा इतिहासमा ऐतिहासिक घटनाको सुरुवात भएको थियो। 200 वर्षसम्म लगातार रूपमा एकछत्त रूपमा गोर्खामाथि विभेद लाद्ने, गोर्खाहरूमाथि शोषण गर्ने बेलायत सरकारको यो नियतलाई त्यो दिन 29 मार्च 2017 को दिन आँखामा आँखा जुझाएर रक्षा राज्यमन्त्री मार्क ल्याङ्कास्टरको अगाडि हामीले कुरा गर्दै थियौँ। लगातार रूपमा यो ढङ्गले हाम्रो वार्ताहरू अगाडि बढ्दै जाँदा 1 अप्रिल 2017 को दिन मार्क ल्याङ्कास्टरको निर्देशन अनुसार बेलायतको तर्फबाट प्राविधिक समिति गठन गर्ने र गोर्खाहरूको तर्फबाट प्राविधिक समिति गठन गर्ने र त्यसको समन्वयकर्ता अथवा चेयर नेतृत्व नेपाल बेलायत स्थित नेपाली राजदूतावासले गर्ने भन्ने निर्देशन आइसकेपछि बेलायतको तर्फबाट 2 सदस्यीय वार्ता समिति गठन भयो। डेमिन प्याटरसनको नेतृत्वमा 2 सदस्यीय वार्ता कमिटी गठन गर्यो र हाम्रो गोर्खाहरूको तर्फबाट 6 जना हामीले प्राविधिक समिति गठन गर्यौँ। हाम्रो गोर्खाको तर्फबाट मेजर जुत गुरुङ, डाक्टर चन्द्र लक्ष्मण, सत्याग्रहको तर्फबाट संयोजक कृष्णबहादुर राई अनि अभियन्ता भन्नुहुन्छ अथवा उहाँहरूको सहसंयोजक के हो अभियन्ता ज्ञानराज राई, गेसोको तर्फबाट गेसोको सभापति कृष्ण कुमार राई र सचिवालय सदस्य नारायण राई, 6 जनाको वार्ता समिति गठन गऱ्यौँ। र यो 6 जना बेलायतको तर्फबाट 2 जना र बेलायत स्थित राजदूतावासको तर्फबाट उपनियोग प्रमुख शरदराज आरानको नेतृत्वमा 17 अप्रिल 2017 को दिन दोस्रो वार्ता भयो। क्रमिक रूपमा यसले छलाङ मार्दै गयो। त्यस्तै गरेर मेको 18 तारिक भयो, त्यस्तै गरेर जुलाईको 26 तारिक भयो र यो 26 तारिकसम्म भइसक्दाखेरि एउटा खाका तयारी गरिएको थियो, जुन खाका चाहिँ 36वटा बुँदामा हामीले निर्णायक रूपमा 36वटा 61वटा बुँदाबाट 36वटा बुँदामा बहस गर्दै गर्दै वार्ता गर्दै गर्दै 36वटा बुँदामा ल्याइ पुर्याएको दिन 26 जुलाई 2017 को दिन थियो।
26 जुलाई 2017 को दिन तयारी पारेको डकुमेन्टलाई अझ विस्तृत रूपमा छलफल गरेर त्यसलाई एउटा निष्कर्षमा ल्याउनको लागि अझ त्यसलाई चाहिँ खारेर बहस गरेर बैठक गरेर छलफल गरेर एउटा निष्कर्षमा ल्याउनको लागि 31 जनवरी 2018 को दिन हामीले राजदूतावासमा वार्ता भयो। त्यो वार्ताले त्यो एउटा खाका तयारी गरेको जुन उसलाई प्रतिवेदनलाई 13वटा बुँदामा हामीले झार्यौँ। जुन 13वटा बुँदाको विषयमा म तपाईँहरूलाई अहिले थोरै संक्षिप्तमा राख्ने प्रयास गर्नेछु। 36वटा बुँदालाई 13 बुँदे बनाइयो र त्यो 13 बुँदेलाई आधिकारिकता दिनका लागि 14 मार्च 2018 को दिन राजदूतावास लन्डनमा राजदूतज्यूको नेतृत्वमा बसेको वार्ताले हामी 6 जनाको तर्फबाट सिग्नेचर गऱ्यौँ अनि बेलायतको 2 जना प्रतिनिधिहरूले सिग्नेचर गरे अनि राजदूतावासका प्रतिनिधिले सिग्नेचर गरिसकेपछि त्यो 14 मार्चमा हामीले अन्तिम रूप दियौँ। त्यहाँ आइपुग्दा 13वटा बुँदामा हामीले हस्ताक्षर गऱ्यौँ र त्यो 13वटा बुँदामा हामीले हस्ताक्षर गरिसकेपछि यसलाई कहिले औपचारिक रूपमा नेपाल र बेलायत सरकारलाई हस्तान्तरण गर्ने भन्ने विषयमा हाम्रो चर्चा भयो, कुराकानी भयो। त्यो कुराकानी भइसकेपछि 22 मार्च 2018 को दिन हामीले बुझाउने निर्णय गऱ्यौँ र तदनुरूप 22 मार्च 2018 मा हामीले बुझायौँ। नेपालको तर्फबाट नेपाल बेलायत सरकारलाई वार्ताका संयोजक डेभिन प्याटसनलाई उपनियुक्त प्रमुख शरद आरनले बुझाउनु भयो भने यता नेपाल सरकारको लागि डेमिन प्याटसन रक्षा मन्त्रालयको तर्फबाट राजदूत महामहिम राजदूत दुर्गाबहादुर सुवेदीज्यूलाई हस्तान्तरण गर्नुभयो। त्यो भनेको 200 वर्षको इतिहासमा गोर्खाहरूमाथि भएको विभेदको अन्त्य सधैँको लागि अन्त्य हुनुपर्छ भनेर बनिएको तयार भएको प्रतिवेदन थियो र त्यो प्रतिवेदन औपचारिक रूपमा हामीले नेपाल र बेलायत सरकारलाई बुझाइसकेपछि अनि हामी त्यसको विषयमा अभियान गर्नको लागि नेपाल आयौँ र नेपालमा आइसकेपछि प्रधानमन्त्री, रक्षा मन्त्री, परराष्ट्र मन्त्री र दलका शीर्ष नेताहरूलाई भेटेर अहिले यो दुई देशको सरकारको हातमा छ, यसलाई छिटोभन्दा छिटो वार्ता कमिटी गठन गरेर समस्या समाधानको लागि सरकारले पहल गरिदिनु पर्यो भनेर हामीले अभियान गऱ्यौँ। तर विडम्बना यहाँहरूलाई मैले भन्नुपर्छ, एउटा नेतृत्वको हिसाबले अहिलेसम्म नेपाल सरकारले कुनै किसिमको वार्ता कमिटी गठन गरेको अवस्था छैन। र आज यो तपाईँ पत्रकार मित्रहरू जो आउनुभएको छ, तपाईँहरू मार्फत म नेपाल सरकारलाई आह्वान र आग्रह गर्न चाहन्छु कि हाम्रो वार्ता चाँडोभन्दा चाँडो सधैँको लागि समाधान गर्नको लागि, समस्या समाधान गर्नको लागि वार्ता कमिटी गठन गरेर बेलायत सरकारसँग चाँडोभन्दा चाँडो वार्तामा बसेर गोर्खाहरूमाथि भएको विभेदलाई सधैँको लागि अन्त्य गर्न पहल होस्, यो तपाईँहरूले लेखिदिनुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्दै हामीले प्रतिनिधिमण्डलको नेतृत्व गर्दै मैले भनेको थिएँ, त्यति बेला पनि मैले आग्रह अनुरोध गरेको थिएँ र आज पनि मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्दैछु, परराष्ट्र मन्त्रीज्यूलाई भन्दैछु, विभिन्न राजनीतिक पार्टीका शीर्ष नेताज्यूहरूलाई भन्दैछु कि आफ्नो नागरिकको लागि अब तपाईँहरूले बोल्ने पर्छ र बोल्ने दिन आयो। यदि होइन भने, यदि तपाईँहरूले बोल्नुहुन्न भने हामीले केही त्यसको विकल्पमा अब हामीले बोल्नुपर्ने दिनहरू आउनेछ। हामी बोल्नेछौँ, सरकारले गर्नै पर्छ आफ्नो नागरिकको लागि। त्यसो भएको हुनाले विनम्रताको साथ म सरकारसँग पनि यही अनुरोध र आग्रह गर्न चाहन्छु कि छिटोभन्दा छिटो वार्ता कमिटी गठन गरेर गोर्खाहरूमाथि भएको विभेदलाई अन्त्य गर्नको लागि पहल होस्। र म तपाईँहरूलाई यही मञ्चबाट के आग्रह गर्न चाहन्छु भने वार्ता अहिले सकारात्मक ढङ्गले अगाडि बढिरहेको अवस्था छ। तपाईँहरू निश्चिन्त रहनुहोस्, आशावादी भएर रहनुहोस्। यो वार्ताले, यति बेला हुँदै गरेको वार्ताले, हुनेवाला वार्ताले हामीलाई सकारात्मक रिजल्ट दिनेछ। तपाईँ हाम्रो हात खाली हुने छैन। यो कुरा म सार्वजनिक रूपमा तपाईँहरूलाई भन्दैछु, किनभने म स्वयंमै आफै पनि धेरै लामो समयसम्म वार्तामा बसेको एउटा वार्ता समितिको सदस्यको हैसियतले तपाईहरुलाई यो मैले निवेदन गर्दैछु, तपाईँ हामी आशावादी भएर बसौँ। कसैको भ्रम, कसैको दुविधामा नपरिकन आफ्नो सङ्गठनप्रति आफू एकताबद्ध भएर सधैँ हाम्रो विचार, हाम्रो के अरे एउटा छलफलको विषय बनाएर एउटा सूत्रमा, एउटा धारमा आएर हामी अगाडि हिँड्ने प्रयत्न गरौँ। विभिन्न खालको कुराहरू आइपुग्छ तपाईँहरूको बिचमा, तर त्यो कुरो सही र सत्य र असत्य के हो भन्ने कुरा तपाईँहरू हामीले छिनोफानो गर्नुपर्छ। र अन्तमा म यहाँहरूलाई भन्छु कि यहाँहरूले आज यो मञ्चमा सत्याग्रहका साथीहरूलाई देखेनौँ भन्दै प्रश्न गरिराख्नु भएको होला। यो जिज्ञासा राख्नु, यो हुनु स्वाभाविक हो। तर तपाईँहरूलाई म यो के पुष्टि गर्न चाहन्छु भने के गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसो र सत्याग्रह भनेको आफैमा सङ्गठन होइन। सत्याग्रह भनेको एउटा मोर्चा हो, त्यहाँभित्र युबिजेन छ, बिजिडब्लुएस छ, बिगेसा छ, नेसा छ। तर यो गेसो भनेको चाहिँ आफ्नो सङ्गठन हो, यो आफैमा सङ्गठन हो। र यो सङ्गठन र त्यो मोर्चा सत्याग्रह अहिले संयुक्त कार्यक्रममा छौँ, सहकार्यमा छौँ, कार्यगत एकतामा छौँ। कसैले पनि यो तोडमोड बढाउन मात्रै पनि यदि चाहना राख्छ भने हामी त्यसको भण्डाफोर गर्नेछौँ। कसैले यो कार्यगत एकता र कसैले यो के अरे कार्य के यो सहकार्यलाई तोड्न पाउने छैन। तोड्ने तत्त्वहरू तपाईँ हाम्रो बिचमा आउँछ भने त्यसलाई केलाइकन ध्वस्त बनाउनुपर्छ। यो तोड्न पाइँदैन। हामी सहकार्यमा छौँ। र आज तपाईँहरूले किन यहाँ देख्नुहुन्न भने कि हामी ज्ञानराज राईज्यूको घरमा रिडिङमा बेलायतमा सहकार्य भइसकेपछि पूर्वघोषित आन्तरिक कार्यक्रमहरू गर्न अप्ठ्यारो भयो। हामीले समझदारी गऱ्यौँ कि अब ज्ञानराज दाईको घरमा बैठक बसेर एउटा विधिपूर्वक आफ्नो आफ्नो तपाईँहरूको मोर्चालाई कसरी अगाडि लाने, गेसोको कार्यक्रमलाई कसरी अगाडि लाने भन्ने विषयमा हाम्रो छलफल भयो। त्यो छलफल भइसकेपछि हाम्रो निर्णय भयो। के निर्णय भयो भने गेसोले पनि र सत्याग्रहले पनि आफ्नो आन्तरिक कार्यक्रमहरू गर्न सकिने निर्णय भयो। जब नेपाल र बेलायत सरकारलाई कुनै पनि कार्यक्रमहरू गरेर ध्यान आकर्षण गराउनु पर्ने छ भने हामी संयुक्त रूपमा नेपालमा गर्नेछौँ, बेलायतमा टेन डाउन स्ट्रिट घेर्न पर्यो भने हामी संयुक्त रूपमा गर्नेछौँ, बालुवाटार घेर्न पर्यो भने, सिंहदरबार घेर्न पर्यो भने हामी संयुक्त रूपमा गर्नेछौँ भनेर हामीले निर्णय गऱ्यौँ। तदनुरूप प्रधानमन्त्रीज्यूको के अरे निवास बालुवाटारमा हामी प्रतिनिधिमण्डल जाँदै गर्दाखेरि सत्याग्रह र गेसोको धुमधामसँगले प्रतिनिधिमण्डल गएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई गोर्खाहरूको तर्फबाट हामीले कुरा राख्यौँ। त्यसरी नै बेलायतमा हामी राख्दैछौँ, गर्दैछौँ। यस अर्थमा हामी सत्याग्रह गेसो एक ठाउँ छौँ। हामी सत्याग्रह र गेसो कसैले तोडमोड गर्न चाहन्छ भने हामी एकताबद्ध भएर गेसो र सत्याग्रह भएर त्यसलाई ध्वस्त बनाउनेछौँ। कुनै हात हाल्न पाउने छैन यो एकतामा। यो तपाईँहरू निश्चिन्त भएर बस्नुहोस्। गेसोले यो सधैँ पहल गर्नेछ, यो तोड्न दिने छैन गेसोले। अन्तमा तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भने यहाँ पत्रकार मित्रहरू हुनुहुन्छ कि यो आन्दोलन, यो अभियान भनेको सीमित गोर्खा समुदाय गोर्खाहरूको मात्र होइन। यो समस्या भनेको सिङ्गो राष्ट्रको समस्या हो। यो समस्या भनेको राष्ट्रिय समस्या हो, राष्ट्रिय स्वाभिमानसँग गाँसिएको समस्या हो। त्यस अर्थमा नेपाल सरकारले राष्ट्रिय एजेन्डामा गोर्खाहरूको समस्यालाई दर्ज गरेको छ अथवा उहाँहरूले राष्ट्रिय समस्याको रूपमा समाधान गर्नुपर्छ भनेर उहाँहरूको किताबमा राखेको छ, उहाँहरूको दस्तावेजमा राख्नु भएको छ।
त्यसो भएको हुनाले हामी सारा नेपालीहरू यो साझा अभियानमा लाग्नुपर्छ, लाग्नै पर्छ। त्यसको पछाडिको एउटा कारण म भन्छु, हामी गौरवको साथ भन्न सक्छौँ, भन्न चाहन्छौँ कि गोर्खाको इतिहासले नेपाल र बेलायतको सम्बन्धलाई उजागर गरेको छ, गाढा बनाएको छ। आज गोर्खाहरूले पिओडब्ल्यूको मुद्दा जित्दै गर्दा करोडौँ होइन अरबौँ रुपियाँ राष्ट्रिय ढुकुटीमा हामीले जम्मा गर्न सफल भयौँ। हामीले 2000 सालमा पेन्सन गर्दै गर्दाखेरि, पेन्सन बढ्दै गर्दाखेरि हामीले अरबौँ रुपियाँ राष्ट्रिय ढुकुटीमा ल्याउन सफल भयौँ। अब हामीले यो पेन्सनको मुद्दा र यो समानताको मुद्दालाई एउटा किनारामा, एउटा ठाउँमा ल्याउँदै गर्दा देशको अर्थतन्त्रलाई पनि हामी एउटा टेवा दिने ठाउँमा पुर्याउँछौँ। नेपाल सरकारले बरु हामीलाई सरकारले एउटा सिस्टममा ल्याएर सरकारले हामीप्रति हेर्ने दृष्टिकोणलाई स्पष्ट बनाएर लगानी गर्ने बाटोहरू अथवा त्यसको विशेष ढङ्गले सिस्टमहरू, तरिकाहरू, त्यो कुराहरू हामी बिचमा ल्याइ पुर्याइदिनु भयो भने अब आउने करोडौँ पैसा हामी राष्ट्रिय ढुकुटीमा ल्याउँदै गर्दाखेरि यो देशको विकास, यो देशको समृद्धिको लागि पनि हामीले सोच र विचार गरिरहेको अवस्था हो। हाइड्रोमा, स्कुलमा, यातायातमा, कुनै पनि क्षेत्रमा हामी लगानी गर्न सक्छौँ। यो विषयमा गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोले चिन्तन मनन गरेर आइरहेको छ। त्यसो भएको हुनाले यो संस्था जिम्मेवारी ढङ्गले अगाडि बढिरहेको संस्था हो, कसैलाई गाली र कसैलाई उ गर्ने संस्था होइन। त्यसो भएको हुनाले हामी सारा नेपाली यो भित्र छौँ, सारा नेपाली यो भित्र अट्नुपर्छ, किनभने यो राष्ट्रिय समस्या हो, राष्ट्रिय अभियान र आन्दोलन हो। यस आन्दोलनले हामीले देशको मुहारलाई फेर्न सक्नेछौँ, देशको विकास समृद्धिमा अगाडि फड्को मार्न सक्नेछौँ। यो कुराहरू पनि आदरणीय पत्रकार मित्रहरूले साँच्चै तपाईँहरूको कलम चलाएर हाम्रो भनाइहरूलाई राखिदिनु भयो भनेदेखि सरकारले सुन्ने थियो भन्ने पनि हामीले लागिरहेको छ। त्यसो भएको हुनाले मैले